गुरुदेव तुम्हारे चरणों में हम सिर को झुकाया करते हैं। दुनिया को सुना कर कुछ न मिला, दुनिया को सुना कर कुछ न मिला, अब तुमको सुनाया करते हैं। हम तुमको सुनाया करते हैं। नयनों में मेरे शाम कर कुछ न मिला।
बोल्ने शैली छ एकदम क्रान्तिकारी शैली। त्यो कुरा उहाँलाई चित्त बुझेछ कमरेड प्रचण्डलाई। यो जन्मदिन चाहिँ भन्नुहुन्न है वास्तवमा भनेर उहाँले कसरी एक्सप्रेस गर्नुहुन्छ होला? मैले जन्मदिनको जुन हाम्रो पार्टीको धारणा के छ भने एउटै व्यक्ति चाहिँ वर्षै पछि चाहिँ जन्मन सक्दैन धारणा हो। अनि यो जन्मदिन जुन मनाउने तरिका छ, बलिरहेको मैनबत्ती फुकेर मनाउने तरिका छ भने यो चाहिँ एउटा सामन्ती तरिका हो, अमेरिकी साम्राज्यवाद विस्तारवादको परिणाम हो भन्ने चाहिँ हाम्रो पार्टीको मान्यता रहेको छ। हाम्रो पार्टीको यसमा धारणा के छ भने एउटा क्रान्तिकारी शैलीले पनि मनाउनु पर्छ। कसरी भने बलिरहेको मैनबत्ती फुकेर होइन, निभेको मैनबत्तीलाई सल्काएर।
त्यो होइन, यो जन्मदिन मनाउने जुन तरिका छ फुकेर मनाउने, त्योभन्दा राम्रो त बालेर मनाउने हुन्छ होला जस्तो मलाई पनि लाग्छ है। केही शरीरमा छ, त्यही भएर थाम्नु नसक्दै गर्नुभयो होला। अब थाहा छैन कहिलेसम्म थाम्न सक्नुहुन्छ। उहाँको भौतिक शरीरले नसके नि यो उहाँको भाव शरीर बौद्धिक शरीरमा र उहाँले संविधान सभाको बाचा धेरै गर्नुभएको छ, तर यो पाराले आउँदैन, किनभने गुरुजीले भन्नुभएकै छ जबसम्म छुट्टै किसिमको राजनेता सम्भव हुँदैन तबसम्म छुट्टै किसिमको राजनीति सम्भवै हुँदैन। र गिरिजा प्रसाद कोइराला त्यही अनुहार हो जुन हामीले 46 सालदेखि देख्दै आएको हौँ। हामीले आशा राखौँ, निराशवादी किन हुने, तर छैन सम्भव भन्ने पनि बुझिराखौँ। गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा र कृष्ण प्रसाद भट्टराई एकै ठाउँमा हुनुहुन्छ। उहाँहरू बिचमा अनि आज गुरुदेवको जन्मदिन, त्यो बिचमा कुराकानी भइरहेको छ। कस्तो म के भन्दैछु भने म भन्दैछु। अनि पछि यहाँ शेरबहादुरले के भनेको
अनि कृष्ण प्रसाद भट्टराईलाई रिस उठेछ। रिस उठेछ मतलब उहाँ अब बुढो मान्छे सबभन्दा तलाउनु पऱ्यो नि होइन। अनि फेरि शेरबहादुर भन्छु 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 त्यो ग्रान्ड डिजाइन भन्छु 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 अहिले पनि भन्दैन।
होइन,
भन्नु पऱ्यो नि पहिला।
गिरिजाले बोल्दैन,
म के भन्दछु भने, म भन्दछु आज यो गुरुदेवको जन्मदिनको उपलक्ष्यमा म उहाँलाई संविधान सभा उपहार चढाउन चाहन्छु।
यो अब के संविधान सभाको बारेमा के कुरा गरिराखेको छ? हामीसँग दुईटा एउटा प्रमुख सभा छ, अर्को राष्ट्रिय सभा छ, के संविधान सभा? यो मेबाट भएको गिरिजा जब पनि भोलि नबस्यो, नाच्यो, भोलि उभियो, त्यो हुन्छ।
अनि गिरिजाले भन्छ, म के भन्दछु भने, म भन्दछु संविधान सभा मात्रै आज उपहार हो, किनभने मैले बुझ्नुभन्दा अगाडि गुरुले संविधान सभा बुझ्नुभएको थियो। मैले संविधान सभामा संविधान सभाको पक्ष लिएको 1 वर्ष भएको छैन, तर गुरुदेवले संविधान सभाको पक्ष लिएको 3 वर्ष भएको छ। त्यसकारण म भन्दछु संविधान सभा आज म उपहार चढाउँदैछु।
धन्यवाद।
धेरै धेरै जोरदार ताली सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, फेरि यहाँहरूलाई एकपटक पुनः निवेदन गर्न चाहन्छौँ, यहाँ अगाडि
अब सबैको सक्यो होइन, अलमोस्ट सक्यो। कारण गरे म जहिले पनि लास्टमा गरेर बस्छु, म त्यो हुलमुलमा नजाने।
हार्दिक अनुरोध छ। त्यसपछि हामी अब अभिनन्दन पत्र र एउटा नयाँ जीवनको नयाँ सन्देशको कामना माल्यार्पण गर्ने हामीले गरेको छ। अतः जोरदार तालीले स्वागत गरौँ। आजको यस पुनीत मङ्गलमय दिनमा श्रद्धेय गुरुदेवको 46मा अन्तर्राष्ट्रिय पदमा सहभागी हुनुभएका आदरणीय महानुभावहरू, विशेष गरी प्रधानमन्त्रीलाई निवेदन गर्दा निकै मङ्गल भइरहेछ र हाम्रा भरतनाट्यमको भावपुत्र
महिला बज्राचार्य एउटा निवृत्त भरण पाएको एउटा प्राध्यापक हो, बुढो है, 71 वर्षको। भएकोले मैले यो आफ्नो सपनालाई साकार गर्दैछु र म एकचोटि त्यसैले मेरो कहीँ कतै भुलचुक भए क्षमा याचना गर्दछु र म सुरु गर्दैछु। अभिनन्दन पत्र। सद्गुरु डाक्टर योगी विकासानन्द, मनोकाइनेटिक म्याट्रिक्स, गोदावरी, नेपाल। विकासानन्द आश्रमका प्राणाधार परम आराध्य सद्गुरु डाक्टर योगी विकासानन्द तथा सद्गुरु माता श्रीमती कमलेश्वरी श्रेष्ठको सूक्ष्म सानिध्यतामा सञ्चालित यस विकासानन्द आश्रम मनोक्रान्ति म्याट्रिक्स गोडा हामी आफूलाई सौभाग्य मान्नेहरूमध्ये र दिव्यताको बारेमा बुझ्न सक्ने त कुरै भएन, किनकि समाजमा ढ्वाङ स्वाङ गर्ने संस्थाहरूको कम नहुनाले त्यस्तै मध्ये एक होला जस्तो लागेको थियो। तर दिनहरू बिताउँदै जाँदा यहाँ हामी।
बोकेर आएका छौँ। त्यो स्वार्थ भनेको हाम्रो शारीरिक सोचलाई चेन्ज गर्ने, आफू बदलिने, आफ्नो परिवारलाई बदल्ने, आफ्नो समाज बदल्ने र आफ्नो स्वच्छ बनाउने पवित्र लक्ष्य लिएर उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ छ। उहाँ 64 वर्षको र यसरी तन मनबाटै आफ्नो विकार, आफ्नो गलत सोचाइहरू त्याग्दै आफ्नो नयाँ जीवनको लागि गुरुले जुन शिक्षा, जुन दीक्षा र जुन आफ्नो जीवन दिनुभएको छ, यो निश्चितै हिसाबले ग्रहणीय, अनुसरणीय छ। र मैले जीवन बाँच्नुहोस्, अर्थपूर्ण जीवन बाँच्नुहोस्। र यो कुरा हाम्रो यो गुरुजीको शिक्षासँग सोझै मिल्छ, टटकार रूपमा मिल्छ। र सार्थक रूपमा जिउनु भनेको स्वार्थबाट उठेर आमा दिनुभएको छैन। र भृकुटी मण्डपको कार्यक्रममा म एकपटक सहभागी भएको थिएँ। उहाँहरूप्रति लाज लाग्थ्यो, किन नाचेको होला, किन हाँसेको होला, किन ताली बजाएको होला, यो बेकारको नाटक हो जस्तो लाग्थ्यो मलाई। धेरै सुत्छन्, झगडा गर्छन्। यी विद्यार्थीलाई पनि मैले यो साधनामा मेरो विद्यार्थीहरूलाई संलग्न गराउँदै अरू अरू शिक्षक साथीहरू, अरू विद्यालयको प्रिन्सिपल साथीहरूलाई पनि यो साधना एउटा कोर्सको रूपमा राख्नु पर्यो, पाठ्यपुस्तक राखेर उनीहरूलाई पठन पाठन नै लाउनु पर्यो। किनभने यो त प्र्याक्टिकल सँगसँगै थ्योरी सँगसँगै प्र्याक्टिकल भएको हुनाले स्कुलको सेक्टरमा अत्यन्तै राम्रो हुने र प्रिन्सिपल जस्तो पेसा अत्यन्तै तनावपूर्ण पेसामा यो सुगर नभएको, प्रेसर नभएको प्रिन्सिपल त पाउनै गाह्रो हुन्छ। साधना सुरु गरेको छु। मैले अहिले कता कता स्कुलै नगरौँ कि यतै लागौँ कि भन्ने जस्तो भइरहेको छ, किनभने स्वास्थ्य सबभन्दा ठुलो कुरा हो र पेसा भन्ने कुरा आफ्नो ठाउँमा रहन्छ। अहिले म मेरो विद्यालय सञ्चालन गर्नेमा म धेरै चिन्तित रहन्न, अत्यन्त तनाव नराखिकन, अत्यन्त सुस्त बनाएर, अत्यन्तै संयमित भएर यसलाई शान्त हिसाबले मैले विद्यालय सञ्चालन गर्ने जमर्को गरेको छु र एक महिनाको अन्तरालमा म धेरै परिवर्तन भइसकेको छु। बाटो पुराना पुराना म प्रति ईर्ष्या गर्ने, मेरो केही मन नमिल्ने साथीहरूलाई पनि म उनीहरूलाई साथी बनाउन मन लाग्छ, हिँड्न मन लाग्छ। त्यसले गर्दाखेरि यो निश्चितै हिसाबले यो गुरुको सन्देश हो, यो गुरुको सिद्धान्त हो, यो गुरु।
धेरै धेरै धन्यवाद नारायण कुमार कार्कीज्यू। मनोक्रान्ति अभियानलाई युरोपियन कन्ट्रीमा समेत डाक्टर तेजनाथ अधिकारीज्यूलाई।
56 सालमा गएर अनि मेरो चाहिँ जन्म भयो। त्यो जन्म यति धुमधामका साथ जन्म भयो, त्यो यति धुमधामका साथ जन्म भयो, मेरा त्यो सारा नैतिकताका, आदर्शताका विभिन्न किसिमका सोचहरू थिए राजनीतिका, ती सबै चकनाचुर भए। ती पुराना सोचहरू, त्यो पुरानो जीवन, भत्केको जीवन, रोगी जीवन सबैबाट मैले फड्को मारेँ। त्यो केवल त्यो गुरु कृपा थियो। त्यो गुरु कृपा फेरि सबैले पाउँदैन, त्यो यथार्थ कुरो म तपाईँहरूलाई भनिदिन्छु, ढुक्क नहुनुहोस्। यहाँ योगिनीका रूपमा साह्रै कष्ट बिहोर्ने, धेरै दुःख बिहोर्ने मित्रहरू हुनुहुन्छ, तर सुख बिहोर्ने आशीर्वाद प्राप्त चाहिँ म परेँ। यो साँच्चीकै कुरो छ। गुरु कहिले काहीँ रिसाउनु होला मेरो अनुपस्थितिमा, बेग्लै कुरो हो, यो मोरोले के के गर्यो के के गर्यो भनेर। तर भित्रबाट उहाँको यति प्रेम र यति ऊर्जा मैले पाइरहेको छु कि मेरो कल्पनामा अब म यसो गर्न पाए हुन्थ्यो भन्ने हो भने त्यो आउँछ। साँच्ची नै भनिदिन्छु म तपाईँलाई, हुँदाहुँदै पनि म 2-4 वर्षदेखि गुरु सङ्गतमा बस्न पाएको छैन। गुरु गोदावरीको यत्रो सुन्दर यो वातावरणमा आइदिनु भएको छ, हामी काठमाडौँको धुलोमै बस्न परेको छ। अब गुरु आज्ञालाई पालना नगरे पनि भएन, गुरु प्रसादलाई त्यो ग्रहण नगरे पनि भएन। मैले 8 वर्षको भन्न खोजेको के भने रेकी क्लिनिकको नाममा 2056 साल जेठमा हाम्रो जन्म भएको थियो। भए उहाँले दुई चारवटा पिण्ड खाइसक्नु, चेक त माथि छ, कति छ कति छ थाहा छैन। ब्लड प्रेसरको त्यति कति हो कति हो त्यो मेसिनले नै भ्याउँदैन, त्यति हाई ब्लड। साँच्ची नै हो, यथार्थ हो यो तपाईँहरूलाई। र हार्टको पेसेन्ट उहाँ, साइटिकाको पेसेन्ट, अब त्यस्तो मान्छे कति बेर बाँच्ने, कति वर्ष बाँच्ने? साँच्ची नै यदि रूपान्तरण नहुने हो भने अहिले पनि हाम्रा क्लिनिकहरूमा मान्छेहरू देखिन्छ जसले चाहिँ जीवनबाट निराश भइसकेका छन्, माया मारिसकेका छन्, किनभने डाक्टरले हात उठाइसकेका छ, तर प्राकृतिक चिकित्सक डाक्टरले हात उठाएको छैन, योगाको डाक्टरले हात उठाएको छैन, उनीहरूले चाहिँ अब हामी सक्दैनौँ भनिसकेका छन्। त्यस्ता मान्छे उहाँले जब रेकी दीक्षा लिनुभयो, अलिकति मैले टाइम दिएँ तपाईँहरूसँग, किनभने अलिकति जानकारी यहाँ दिउँ भन्ने उद्देश्य पनि हो। र त्यो रेकी दीक्षा लिइसकेपछिको उहाँको जीवन सुरु भयो र 45 दिनसम्म उहाँले खाना नखाएर साधना गर्दाखेरि अद्भुत परिवर्तन भएपछि यस्तो गुरु कहाँ त्यहाँ माता तीर्थमा लुकेर बसिराखेको, यो गुरुलाई त ल्याउनुपर्छ तानेर भनेर उहाँले ल्याउनु भयो, प्रस्ताव राख्नु भएछ। अनि त्यही बेलामा गुरुले एउटा मेरो चेलो पनि छ, कहिलेकाहीँ म सम्झन्छु त्यसलाई नै बोलाउनु भनेर मेरो नाम लिइदिनु भयो। नत्र भने मैले कहाँ गुरुले गर्नु भएको। अनि त्यो बेलामा हामी 4-5 जना बसेर अब रेकी क्लिनिक सुरुवात गराउँ, एउटा मुभमेन्ट सुरुवात गराउँ भनेर सुरुवात गरेको त्यो गुरु ऊर्जा आज यो व्याप्त नेपाल अधिराज्यभरि मात्र होइन। आज म जर्मन अथवा युरोपका 5-7वटा मुलुकमा भ्रमण गरेर यो मनोक्रान्ति वैज्ञानिक योग सिकाउने अवसर पाएँ। र चिनको लासामा म 8 महिना बसेँ। म यताबाट जान मन लागेको थिएन, मलाई त्यहाँ 1 लाख रुपियाँ तलब दिँदाखेरि पनि गुरु सङ्गतबाट टाढा भएँ भनेर आएँ म। र त्यहाँबाट अहिले हामी सुरुवात थियौँ मनोक्रान्ति योगको त्यहाँ। अहिले थुप्रै सेन्टरहरू खुलेका छन्, तर त्यहाँबाट म्यासेज आएको छ तपाईँहरूले सिकाउने जस्तो मनोक्रान्ति योग, त्यस्तो किसिमको डाइनामिक मनोक्रान्ति योग जुन छ त्यो सबैले मन पराएका छन्, तपाईँ एकचोटि आइदिन पऱ्यो भनिरहेका छन्। त्यति मात्र होइन, उहाँहरूका मेरा शिष्यहरू त्यहाँका शिष्यहरू जुन चाइनाभरि छन्, अहिले बेजिङबाट, सियानबाट, च्याङचिङ भन्ने सिटीबाट आइदिनु पऱ्यो, तपाईँहरूको यो सिकाइदिनु पऱ्यो भन्ने प्रस्ताव आएको छ। भने हो, हामी यसै गरी नै हामी सबैका जन्मदिन मनाइरहन पाऊँ भन्ने मित्रहरू, मेरा।